हाम्रो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन अथवा बनेर रेडी भयो कि भएन कसरी चेक गर्ने त? हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो। Hi everyone, welcome my Tech AC channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा हामीले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र यानि कि नेपाली राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन कसरी थाहा पाउने, कसरी चेक गर्ने, बन्यो कि बनेन, तपाईलाई म मोबाइलबाट सम्पूर्ण जानकारी दिन गइरहेको छु। सो भिडियोलाई एक लाइक गर्न साथै सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, अब सुरु गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ म मोबाइल स्क्रिनमा आइसकेको छु। अब आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा गएर टच गर्नुहोला र टच गरिसकेपछि सर्च बारमा गएर सिटिजन पोर्टल DONIDCRGov.com भनेर टाइप गर्नुहोला। यति टाइप गरिसकेपछि बटनमा क्लिक गर्नुहोला, को वेबसाइटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। अब दुईटा अप्सन आएको छ, चेक एनआइडी कार्ड स्ट्याटस र निड मोर इन्फर्मेसन भनेर। चेक एनआइडी कार्ड स्ट्याटसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि रिक्वेस्ट नम्बर RSN भनेर आउँछ, त्यो भनेको आवेदन नम्बर हो। र अर्को छ नेसनल आइडेन्टिटी नम्बर NIN, त्यो भनेको राष्ट्रिय परिचय नम्बर हो। म तपाईहरुलाई रिक्वेस्ट नम्बर राखेर देखाउँछु। यसमा आवेदन नम्बरको नम्बर राख्नुहोला र तल क्याप्च भनेर लेखेको छ, त्यसमा जे छ त्यो सबै सेम तरिकाले बक्समा लेख्नुहोला। यति लेखिसकेपछि सर्च बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ त्यो भनेको तपाईको आवेदन स्वीकृत भएको छ। तपाईको राष्ट्रिय पहिचान नम्बर यति हो। तपाईको कार्ड प्रिन्टिङ प्रक्रियामा छ। केही समय पछि तपाईले आफ्नो विवरण दर्ता गरेको स्थानमा कार्ड आइपुग्दा तपाईले SMS सूचना प्राप्त गर्नुहुनेछ भनेको छ।